बालेनको सरकारले तत्काल त्यो न्यायपालिका सफा गर्नुपर्थ्यो पहिला।
गरिरहेछ त,
93% जनतामाथि तपाईँ त्यो भित्र तपाईँ पनि पर्नुहुन्छ।
हामी सबै पढ्छौँ।
त्यो प्रतिवेदनमा अनुसार केपी शर्मा ओली र रमेश लेखकलाई जेल हालेको भए 15 दिनमा छोड्न पर्थ्यो। अब नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्थामा उहाँले लानुभयो। त्यो आलोकाचो र आलोकचोपन भने त त्यही नै त हो।
कुन एङ्गलबाट भन्नुभयो कि अब बालेन सरकारले राजीनामा दिनुपर्छ भनेर?
जसले अपराधी करार गरेर हिरासतमा राखेर निर्दोष बनाएर जब बाहिर निक्लिसके पछाडि त्यो शासकले यदि विधिको शासन छ भने नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने हुन्छ। अब नैतिकताको आधारमा राजीनामा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउन मिल्दैन। मलाई बालेन शाह व्यक्तिप्रति केपी शर्मा ओली, शेरबहादुर देउपा, रवि लामिछाने, तपाईँको चाहिँ पूर्व राजा ज्ञानेन्द्रप्रति मेरो विमति होइन। 93% मान्छेको चाहिँ पेटमा लात हान्ने र छुरा हान्ने र त्यो 7%लाई चाहिँ सम्मान गर्ने, अपराध गर्नेहरूलाई संरक्षण गर्ने किसिमको प्रश्न आइरहेको छ।
हावा गरिरहेछ, अब न्यायालयले छोडिदिन्छ भने यसमा बालेनको के कसुर?
प्रचण्डलाई जेल हाल्न सक्छ? प्रचण्डलाई होइन। अनि त्यही जनताको छोरो प्रधानमन्त्री केपी, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 78जना मान्छे मारेको अघिल्लो सरकारले दिएको प्रतिवेदन त्यो 15 दिनभन्दा बढी हिरासतमा किन राख्न सके? अनि भ्रष्टाचारको अपराधबाट जुन मानिसमा अपराध घटना घट्छ त्यो व्यक्ति चाहिँ तपाईँको 20 वर्ष जेल किन बस्छ भनेदेखि कानुन त्यहाँ कतैबाट बनाउनु भयो। तपाईँ जनताको छोरा प्रधानमन्त्री बनाउँदा, जनताको छोरा राष्ट्रपति बनाउँदा त्यो आम 93% मान्छेको माथिको चाहिँ अन्याय भयो कि अन्याय भयो?